सेटअप चाहिँ रेडी भइसक्यो। यसलाई चाहिँ टेस्टिङ गर्नुपर्ने हुन्छ।
अहिले चाहिँ मैले भाइजर लगाएर बोलेको छु र भाइजर खोलेर पनि अहिले बाइक दौडाउँछु, कत्तिकै माइकले डिस्टर्ब गर्छ।
आज चाहिँ म मेरो भ्लगिङ सेटअप गर्दैछु र मसँग चाहिँ अब यो हेड्सको हेलमेट छ र अस्ति दाङबाट आउँदाखेरि चाहिँ हेलमेट अलिक फोहोर भएको छ र चेन माउन्ट चाहिँ मैले यसमा राखिसकेको छु। चेन माउन्टलाई चाहिँ एकचोटि खोलेर तपाईँहरूलाई फेरि म फिट गर्न सिकाउँछु। यो कपडाले पनि हेलमेटलाई सफा गर्छु। हेलमेट पनि यहाँ क्लिन गरिसकेको छु। म तपाईँहरूलाई सामानहरू देखाउँछु आज मोटो भ्लगको लागि के के म यसमा लगाउँदैछु। फर्स्टमा त यो चेन माउन्ट भइहाल्यो। मसँग चाहिँ गोप्रो हिरो 9 ब्ल्याक छ गोप्रोको लागि, अनि यो चाहिँ केस माउन्ट। मेन कुरा चाहिँ अब गोप्रो मात्रै भएर पनि भएन, चेन माउन्ट भएर पनि भएन, यो चाहिँ माइक एडाप्टर चाहिँ एकदम इम्पोर्टेन्ट छ अनि र यो एकदम एक्सपेन्सिभ पनि छ। छन त अब सबै भ्लगिङ सेटअप नै एक्सपेन्सिभ छ। एक त गोप्रो किन्दा नै धेरै रकम गइसकेको हुन्छ, झन् त्यसैमा फेरि माइक एडाप्टर किन्दा झन् बढी पैसा गएको फिल हुन्छ, किनभने अलिकति एक्सपेन्सिभ छ। एउटा चाहिँ माइक चाहियो राम्रो खालको। यो चाहिँ मैले माओनको माइक लिएको छु। योभन्दा राम्रो माइकहरू पनि आउँछ अनि फ्युचरमा चाहिँ म अपग्रेड गर्दै जानेछु। हेरौँ यसले कस्तो काम गर्छ। र अब चाहिँ हामी फटाफट सेटअप गर्नतर्फ लागौँ। चेन माउन्टलाई चाहिँ यहाँ यसरी ट्याक्क बाइकमा फिट हुने गरी गर्छु म। मैले चाहिँ यहाँ यसरी चेन माउन्ट गरिसकेको छु, हेर्न सक्नुहुन्छ। यहाँ भित्रदेखि यस्तो देखाउँदा गाइस एकदम बलियो छ, हल्लिँदैन। अब हामी गोप्रोलाई चाहिँ यसमा फिट गर्छौँ। यो चाहिँ यो माइकको लागि हो, एक्सटर्नल माइकको लागि। भ्लगिङ यसरी गर्दा त्यो हुन्छ नि त, त्यो झुसवाला माइक के, त्यो माइक राखेर चाहिँ भ्लगिङ गर्दा काम लाग्छ। तर मोटो भ्लगमा म चाहिँ यसलाई झिकेर राख्छु। यो गोप्रो चाहिँ वाटरप्रुफ हुन्छ। मोटो भ्लग गर्दा चाहिँ केस माउन्टमा राख्दाखेरि चाहिँ यो झिक्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले नडराएर यसरी झिक्नुपर्छ। हल्का तपाईँहरूले यसलाई चाहिँ अब यसरी थिच्नुभयो भने पनि, यसरी यहाँ भित्र धकल्नु भयो भने पनि यो लागिहाल्छ। र नडराएर यसलाई चाहिँ पछाडि यसरी तान्न पनि सकिन्छ। यो इजी नै छ, त्यस्तो त्यो कम्प्लिकेटेड छैन। र डराउनु भएन भाँचिन्छ कि भनेर त्यस्तो नसोच्नु होला, भाँचिँदैन। यसलाई चाहिँ यहाँ साइडमा राखौँ र गोप्रोलाई चाहिँ हामीले यो क्यास माउन्टमा फिट गरौँ। यसलाई चाहिँ मैले यहाँ सेटअप गरिसकेको छु, कस्तो राम्रो देखिएको छ। यो पनि आउँदैन। यसलाई चाहिँ झिक्नको लागि राइट साइडतिर पुस गरेपछि यो चाहिँ खुल्दो रहेछ अनि अटोमेटिक लक पनि लागिहाल्दो रहेछ। अघि चाहिँ हामीले गोप्रोको चाहिँ यो निकालेको थियौँ। गोप्रोको निकाले पनि टेन्सन हुँदैन, किनभने यो क्यास माउन्टमा यो यस्तो पनि आएको हुन्छ। यसलाई चाहिँ यहाँ यसरी लगाउन सकियो। र अब काम भनेको चाहिँ हामीले यसमा गोप्रो माइक एडाप्टर फिट गर्नुपर्ने हुन्छ। र यसलाई फटाफट हामी ढिलो नगरेर झिकौँ। लगाइदिएँ यहाँ यसरी गोप्रो माइक एडाप्टर चाहिँ यहाँ आइसकेको छ। मेरो ड्रिम सेटअप हो यो चाहिँ। मैले धेरै पहिला सोचेको थिएँ, धेरै पछि चाहिँ मेरो सपना पुरा भएको छ। हामीले चाहिँ यसलाई यो माथिबाट छिर्दैन, यहाँ तलदेखि चाहिँ पहिला यसको यो टाइप सीलाई चाहिँ अगाडि राख्छु र यसलाई चाहिँ यहाँ यसरी यहाँ यताबाट निकाल्ने। निकालिसकेपछि अब यसलाई नडराएर यो कहिले तार चुटिन्छ कि केही हुन्छ कि भनेर नमानेर यसलाई यसरी यसो दोबारेर यहाँ चाहिँ यसलाई गोप्रोमा यसरी कनेक्ट गर्ने गाइस। यहाँ गोप्रो रेडी भइसकेको छ। माइक युज गरौँ कस्तो हुन्छ। माइक चाहिँ यस्तो छ गाइस। र मेन कुरा हामीलाई चाहिने भनेको चाहिँ यो हो। माइकमा चाहिँ यो तिनवटा रिङ मात्रै हुन्छ। गोप्रो क्यामेराहरूले चाहिँ दुईवटा रिङ एक्सेप्ट गर्ने भएको हुनाले यो चाहिँ अडियो कन्भर्टर चाहिन्छ र अडियो कन्भर्टर पनि यो माइकमा एभाइलेबल हुन्छ। माइकको वायर पनि लामै छ। हामी हेलमेटमा सेटअप गरौँ। माइक फिट गर्नु चाहिँ झन्झटिलो काम हुन्छ। अहिले चाहिँ मैले यहाँ हल्का वायर यता देखाएर अहिलेलाई काम चालुलाई मैले यहाँ सेटअप गरिसकेको छु। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, माइक चाहिँ मैले यहाँ लेफ्ट साइडमा राखेको छु। सास फेरेको नोइज चाहिँ बढी आउँछ भनेर मैले चाहिँ अलि यता माथि नै राखेको छु। अब पालो आयो माउन्ट गर्ने। अनि यसलाई कस्नु पऱ्यो यहाँदेखि। गोप्रोलाई पनि मैले यहाँ सेटअप गरिसकेको छु। र अब माइकलाई चाहिँ जोड्न बाँकी छ। यो अडियो कन्भर्टर चाहिँ माइकमा लाउनु पर्ने हुन्छ। यसरी अडियो कन्भर्टर यहाँ लागेपछि यहाँ चाहिँ हामीले यो अडियोको लागि यसमा यस्तो राख्नुपर्ने हुन्छ। यहाँ ल गाइस, गोप्रो एडाप्टरमा पनि यो फिट भइसकेको छ। फाइनली हाम्रो चाहिँ मोटो भ्लगिङ सेटअप चाहिँ रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यसलाई चाहिँ टेस्टिङ गर्नुपर्ने हुन्छ। हामी चाहिँ अब टेस्टिङ गर्नतर्फ लागौँ गाइस।
आज चाहिँ धेरै दिनपछि मैले मोटरसाइकललाई चाहिँ स्टार्ट गर्दैछु। लगभग आज 5-6 दिन भयो नचलाएको। पहिला ब्याट्री डेड हुन्थ्यो र नयाँ ब्याट्री हालेको, अब त नयाँ ब्याट्रीमा त त्यस्तो नहुनु पर्ने हो। चोक तानौँ, फ्युल पनि अन गर्नुपर्छ। ल गाइस, एकछिन चाहिँ अब यसलाई कोल्ड स्टार्टमा छोडिदिउँ, एकछिन तात्यो भने अनि हामी राइड गर्नुपर्छ। धुलै जति भएको छ कि। अहिले चाहिँ म हिँडिसकेको छु र बाहिरको वातावरण पनि एकदम दामी छ र बाटो पनि एक नम्बरको भएको छ आजभोलि, कलर सलर गरेर बाटो पिच पनि भएर। र हजुरहरूलाई चाहिँ यो माइकको आवाज कस्तो आइरहेछ, भर्खर मैले बाइक स्टार्ट गरेको हुनाले दौडाएको छैन, अनि अलि माथि एकछिन बाइक वार्मअप भइसकेपछि म दौडाउँछु। र अहिले चाहिँ मैले भाइजर लगाएर बोलेको छु र भाइजर खोलेर पनि अहिले बाइक दौडाउँछु, कत्तिकै माइककोले डिस्टर्ब गर्छ। मेरो फर्स्ट टाइम नै हो आज यसरी यो सबै मोटो भ्लगिङ सेटअप कम्प्लिट गरेर सबै जोडेर चाहिँ भ्लग गर्न लागेको फर्स्ट टाइम हो। मलाई एकदमै खुसी लागिरहेछ। हेरौँ अब एकछिन बाइक तात्यो भने हल्का स्पिड जानुपर्छ अनि माइकको टेस्टिङ हुन्छ कि। तलबाट हावा छिरेर झ्याझ्यार आउँछ कि जस्तो मलाई त लाग्छ, हेरौँ के छ। गोप्रोको एङ्गल चाहिँ कस्तो यो क्यास माउन्ट लगाइसकेपछि डाउन मात्रै हुँदो रहेछ, यस्तो ठाडो गराउनु नमिल्दो रहेछ। अब यसलाई के गर्ने होला फेरि, कस्तो सूर्य ठ्याक्कै फेसमा परेर केही पनि देखिन्न कि आँखा त। ल गाइज, अब एकछिन हामी दौडाउँ। जे होस् हाई स्पिडमा पनि कस्तो आवाज आएछ गाइज, कमेन्ट गर्नु होला। र यो उकालो बाटोमा चाहिँ अब 60-70 भन्दा बढी चलाउनै नसकिने र झन् त्यहाँ सूर्यको ऊ पनि ठ्याक्कै फेसमा परिरहेको छ कि। 50 यहाँ ट्राई गरौँ। र अब मैले चाहिँ भाइजर लगाएर खिचिरहेको थिएँ, अहिले चाहिँ भाइजर अन गर्छु, माथितिर खोल्छु र भाइजर खोलिसकेपछि कत्तिकै नोइज आउँदो रहेछ, ट्राई गरौँ। कस्तो सूर्यले डिस्टर्ब गर्यो कि। अब हेर न उकालो छ, उकालोमा त्यस्तो हाइवे अलि सिधा बाटो भए भए राम्रोसँग टेस्टिङ गर्न मिल्थ्यो, त्यही पनि म 60सम्म लैजाने कोसिस गर्छु है। 53सम्म त पुगेको छ। मैले चाहिँ जस्ट टेस्टिङ गर्नलाई मात्रै हो गाइज, यसरी चाहिँ दौडाउनु हुँदैन है, सेफ्टीसँग दौडाउनु पर्छ। उकालोमा योभन्दा माथि गएन, म तपाईँहरूलाई फर्किँदाखेरि देखाउँछु। अहिले चाहिँ एकदम जाडो छ, यो पन्जा लाउन पनि बिर्सेछ कि। अहिले चाहिँ मैले भाइजर ओपनै राखिरहेको छु। अब हेरौँ, अलि तल गइसकेपछि चाहिँ हल्का कुदाउँछु, यस्तोमा चाहिँ एक्सिडेन्ट हुने सम्भावना हुन्छ, आफ्नो सेफ्टीको पनि त ध्यान दिनु पऱ्यो नि। र म तपाईँहरूलाई अब यतातिर भएन भने पनि अलि पछि सिधा रोडमा चाहिँ म तपाईँहरूलाई ट्राई गरेर देखाउँछु, किनभने अब मेरो कामै मोटो भ्लग गर्ने हो र मोटो भ्लग गर्दा चाहिँ अन्य भिडियोहरूमा हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। म त्यसमा चाहिँ माइकको रिभ्यू गर्छु, माओनोको कस्तो रहेछ त। अब चाहिँ हामी ट्राई गरौँ है त। यस्तो आइहाल्छ कि सिधा।
60-70मा कतिकै आवाज आएको छ गाइज, भाइजर ओपनै छ, कमेन्ट गरिदिनु होला। र म अब चाहिँ तपाईँहरूलाई भाइजर लगाएर देखाउँछु। अनि 60-70मा भाइजर लगाएर कतिकै आउँदो रहेछ त नोइज। ल अब जाम है त। ल 71 पुग्यो। 71मा कस्तो छ, अब आफ्नो सेफ्टीको पनि ध्यान दिनुपर्छ क्या, अब हावादारी अब उडाएर मात्र त भएन, त्यही भएर त्यस्तो हो गाइज। हजुरहरूलाई के कस्तो लाग्यो आजको भिडियो कमेन्ट गरिदिनु होला। र म तपाईँहरूलाई यो माइकको रिभ्यू चाहिँ म नेक्स्ट टाइम चाहिँ मोटो भ्लग गर्दा म तपाईँहरूलाई देखाइ नै हाल्छु र भनी पनि हाल्छु। र यो बाटोमा अब उकालो ओह्रालो मोड घुम्ती भएको हुनाले हाई स्पिडमा लैजान सकिनँ, सो त्यसको लागि म क्षमा प्रार्थी छु।
अहिले चाहिँ म घरमा आइसकेँ र अहिले चाहिँ मैले गोप्रोको फुटेज चेक गरेँ। अनि गोप्रोको फुटेज चेक गर्दा चाहिँ माइकको आवाज पनि एकदम क्लियर र झ्याझ्यार झुझुर केही पनि छैन, जे होस् पैसा वसुल नै भयो। र अहिले चाहिँ मैले 70सम्म मात्र स्पिड पुर्याएँ, किनभने यो बाटो उकालो ओह्रालो देखि नै राख्नु भएको छ। र म तपाईँहरूलाई चाहिँ अब आउँदो भिडियोहरूमा अलि सिधा रोडमा भएसम्म हाइवेमा चाहिँ गएर म टेस्टिङ गरेर तपाईँहरूलाई देखाउनेछु। तपाईँहरूले अहिलेसम्म यो भिडियो हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद गाइज। फेरि पनि हामी अर्को नयाँ भ्लगमा भेट्ने नै छौँ, त्यतिन्जेलको लागि बाई गाइज।